थाइल्यान्डको ब्याङ्ककमा चलिरहेको मिस युनिभर्स 2018मा नेपालकी चेली मनिता देवकोटाले 94 देशका सुन्दरीहरूसँग प्रतिस्पर्धा गरिरहेकी छिन्। 17 डिसेम्बरमा सम्पन्न हुने यस प्रतियोगितामा उनलाई बलियो दावेदारको रूपमा हेरिएको छ। मिस युनिभर्स आयोजकले युट्युबमा अपलोड गरेको Around the World with Miss Universe भिडियोमा पनि मनितालाई निकै हाइलाइट गरिएको छ। भिडियोको सुरुवातमै उनलाई देखाइएको छ भने भिडियोमा उनले पाटन दरबार स्क्वायर र काठमाडौँको एउटा नेवारी रेस्टुरेन्टको झलक देखाएकी छिन्। यद्यपि उनको चर्चा मिस वर्ल्ड प्रतियोगी श्रृङ्खला खतिवडाको जस्तो भने छैन। मिस वर्ल्डमा जस्तो मिस युनिभर्समा भोटिङको व्यवस्था पनि राखिएको छैन भने नेपालले मिस युनिभर्स सुन्दरी प्रतियोगितामा भाग लिन थालेको पनि 2017बाट मात्रै हो। त्यसैले नेपालमा यसबारे त्यति चर्चा हुने गरेको पाइँदैन। नेपाललाई प्रतिनिधित्व गर्दै 2017मा अमेरिकाको लस भेगासमा आयोजित मिस युनिभर्स सुन्दरी प्रतियोगितामा नगमा श्रेष्ठले पहिलो पल्ट सहभागिता जनाएकी थिइन्, तर उनी भने टप 16मा पुग्न सफल भइनन्। सोमबार सम्पन्न हुने यस वर्षको मिस युनिभर्समा मनिताले ताज जितेर नेपालको नाम विश्वमा चिनाउनेछन् भन्ने सबैको अपेक्षा रहेको छ। 23 वर्षकी मनिता देवकोटाको उचाइ 5 फिट 8 इन्च रहेको छ। बाल्यकाल गोर्खामा बिताएकी उनी पछि पढाइको क्रममा अमेरिका पुगिन् र हाल अमेरिकाकै नर्थ क्यारोलिनामा बस्दै आएकी छिन्। इस्ट क्यारोलिना युनिभर्सिटीबाट पब्लिक हेल्थमा डिग्री हासिल गरेकी मनिता पढाइको क्रममा लगातार 7 सेमेस्टरसम्म डिन लिस्टमा परेकी थिइन्। उनले मिस नेपाल 2018मा दोस्रो भएर मिस युनिभर्स नेपाल 2018 को उपाधि प्राप्त गरेकी थिइन्। उनी महिला सशक्तिकरणको लागि क्रियाशील एनजीओ डेज फर गर्ल्स इन्टरनेसनलको महिला स्वास्थ्य दूत हुन्। उनले सुर्खेतका 4 जना बालिकाहरूको पठन पाठनका लागि आर्थिक सहयोग समेत गरिरहेकी छिन्। उनलाई विशेष गरी महिला अधिकार, प्रजनन अधिकार, बालबालिकाको शिक्षा र महिनावारी स्वास्थ्यका क्षेत्रमा काम गर्ने इच्छा रहेको छ। उनले मिस युनिभर्सको ताज जितिन् भने उनले आफ्नो शिक्षाको प्रयोग गरेर बच्चाहरूको शिक्षा र पोषणका लागि काम गर्ने बताएकी छिन्। मनिताले मिस युनिभर्स अन्तर्गतका प्री इभेन्टहरूमा पनि निकै राम्रो प्रस्तुति दिएकी छिन्। मिस युनिभर्समा महत्त्वपूर्ण मानिने इभेन्ट the national कस्ट्युममा उनले आफूलाई 12वटा हात भएकी देवी अवलोकितेश्वरको अवतारमा प्रस्तुत गरेकी थिइन्। उनको यो रूप निकै पृथक देखिएको थियो। प्राचीन बुद्ध र भावी बुद्धको आगमन बीचको समयमा विश्वलाई निर्देशित गर्ने विश्वास गरिएको देवी अवलोकितेश्वरलाई शक्ति, क्षमा, शान्ति र सौन्दर्यको प्रतिमूर्ति मान्ने गरिन्छ। त्यस्तै उनले अर्को इभेन्ट च्यारिटी अक्सनमा सबैभन्दा धेरै रकम उठाउन सफल भएकी थिइन्, जसमा उनले गौतम बुद्धलाई दर्शाउने बुद्धिस्ट स्याडो बक्स प्रस्तुत गरेकी थिइन्। उनको सामानहरू एक थाई वृद्धले $9,500मा खरिद गरेकी थिइन्। त्यस्तै उनी अर्को इभेन्ट स्विमसुट राउन्डमा पनि आत्मविश्वास सहित बिकिनी लगाएर स्टेजमा उत्रिएकी थिइन्। अहिले थाइल्यान्डमा रहेकी मनिताले आफ्नो फेसबुक पेज र इन्स्टाग्राम मार्फत फोटाहरू र जानकारीहरू सेयर गरिरहेकी छिन्। शनिबार उनले थाइल्यान्डको प्रधानमन्त्रीलाई भेटेको र उनको निवास भ्रमण गरेको तस्बिरहरू सेयर गरेकी थिइन्। विश्वका 4 ठूला अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिताहरूमा Miss World, Miss Universe, Miss International र मिस अर्थलाई लिने गरिन्छ। मिस युनिभर्सलाई मिस वर्ल्ड पछिकै दोस्रो ठूलो प्रतियोगितामा मानिन्छ, जसको केन्द्रीय कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ। 1952बाट सुरु गरिएको यो प्रतियोगिताको अहिलेकी मिस युनिभर्स साउथ अफ्रिकाकी सुन्दरी छिन्। सन् 2000मा भारतकी लारा दत्त र सन् 1994मा भारतकी सुस्मिता सेनले यो ताज जितेका थिए। यस सुन्दरी प्रतियोगितालाई सन् 1996मा अहिलेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले किनेका थिए, जुन 2015मा आएर उनले पूर्ण रूपमा बेचे। यस वर्षको मिस युनिभर्सको फर्म्याट भन्नुपर्दा कुल 94 प्रतिस्पर्धीबाट सेमी फाइनलका लागि टप 20 को छनौट गरिनेछ। मिस वर्ल्ड जस्तै यसलाई पनि सन् 2017 देखि महादेशीय फर्म्याटमा लगिएको छ, जस अनुसार टप 20मा 5 जना सुन्दरी युरोपबाट, 5 जना अमेरिकाबाट, 5 अफ्रिका र एसिया पेसिफिक क्षेत्रबाट लिइनेछ भने बाँकी 5 जना सुन्दरीहरू वाइल्ड कार्डबाट जुनसुकै महादेशबाट पर्न सक्ने गरी छानिनेछन्। एसिया पेसिफिक र अफ्रिकालाई टप 20मा केवल 5वटा कोटा मात्र दिएकाले मनिताले छनौटमा पर्नको लागि दमदार प्रस्तुति दिनुपर्नेछ। त्यसपछि सेमी फाइनलिस्टहरूले 15 सेकेन्डको मात्रै हुने गरी निर्णायक र दर्शकहरूका अगाडि ओपनिङ स्टेटमेन्ट दिनुपर्ने हुन्छ, जसलाई आधार मानेर निर्णायकहरूले टप 10 को छनौट गर्नेछन्। त्यसपछि टप 5 हुँदै मिस युनिभर्स 2018 र फर्स्ट र सेकेन्ड रनर अपको घोषणा गरिनेछ। मिस युनिभर्स फाइनलको लाइभ टेलिकास्ट।
फक्स च्यानलले गर्नेछ भने यो नेपालमा 17 डिसेम्बर सोमबार बिहान 5 बजेको समयमा सुरु हुनेछ। आशा गरौं कि थाइल्यान्डबाट मनिताले मिस युनिभर्स 2018 को ताज जितेर फर्किनेछिन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।